इन्डियाको विधानसभाको चुनाव नतिजा सिद्धिन लागेको छ। 70 सिटको दिल्ली चुनावमा आम आदमी पार्टीले एक्लैले 63 सिट जितिसकेको छ। 70 सिटको दिल्ली चुनावमा अरविन्द केजरीवालको पार्टी आम आदमी पार्टीले एक्लैले 63 सिट जितिसकेको छ।
भारतीय छ।
प्रधानमन्त्री मोदीको पार्टी भाजपाले जम्मा 7 सिटमै रोकिएको छ। राहुल गान्धीको पार्टी काङ्ग्रेसले कुनै सिट ल्याउन सकेको छैन। 70 सिटमा 63 सिट आम आदमीले जितेपछि भाजपाको लज्जास्पद हार हुने निश्चित भइसकेको छ। अरविन्द केजरीवालको पार्टी आम आदमी पार्टीले दिल्लीमा ह्याट्रिक गर्ने निश्चित भइसकेको छ। उसको पार्टीले सन् 2013, 2015 र 2020मा आदमी पार्टीले केन्द्रीय सरकार बनाउने निश्चित भइसकेको छ। अब दिल्लीको मुख्यमन्त्री अरविन्द केजरीवाल हुनेछन्।
जो 24 घंटे बिजली देगा। वोट उसी को जो सस्ती बिजली देगा, घर घर को पानी देगा, हमारे मोहल्ले में सड़क बनवाएगा। दोस्तों, ये एक नई किस्म की राजनीति है, एक नई किस्म की राजनीति की आज शुरुआत हो रही है। ये देश के लिए बहुत शुभ चीज है, ये देश के लिए बहुत शुभ संदेश है।